हामीले पूजा गरेर सक्यौँ।
घर गएपछि राम्रो आउँछ।
अनि मम्मी हजुरलाई कस्तो लाग्यो?
अस्तिको भन्दा अझ बेसी हल्को आयो। तिमीका बाबुआमालाई कति पिर पऱ्यो होला।
हिजो नआएको।
भित्रै हो र।
हेलो गाइज, नमस्कार। अहिले हामी जाँदैछौँ भाटभटेनी। हाम्रो मम्मी चाहिँ काठमाडौँ आउनुभएको छ। अनि मैले अब काठमाडौँमा हामी कता कता घुम्छौँ, के के गर्छौँ त सबै अपडेटहरू चाहिँ मैले दिनेछु। र यो आज चाहिँ फर्स्ट डे, अहिले हामी फर्स्टमा जाँदैछौँ भाटभटेनी, साना गाउँको भाटभटेनी जाँदैछौँ। र मेरो भाइ चाहिँ आउँदैछ, हामीले भाइलाई वेट गर्दैछौँ। सो त्यही नै हो, के के हुन्छ म भन्दैछु, भन्दै गर्नेछु। भाइ आउँछ अहिले। अहिले हामी भर्खर निस्क्यौँ घरबाट, जाँदैछौँ साना गाउँ भाटभटेनी। पर्छ खै।
कलर सलर सबै
यता हेर्नुहोस् न मम्मी र छोरा, ल हिँड्नु हिँड्नु। फाइनली हामी आइपुग्यौँ भाटभटेनी। मैले कस्तो लाग्यो?
भिडियो शनिबार भएर
बेलुका त एकदम राम्रो लाग्छ र भित्र जाम।
भित्र नै दामी हुन्छ।
दरबार बेलुका त एकदमै राम्रो।
155। कहाँ
कहाँ
हुन्छ नि।
यता फर्किनु न, घुम्नु।
त्यता हो क्या? मैले त्यो घर
हिँड्नु न, कहाँ हिँड्नुहुन्छ, खै जाऊ, कहाँ हो?
त्यो घर त होइन, त्यही हो क्या?
घर नचिनेर
त्यही हो क्या? त्यता त न त्यो
पछि पछि लाएर हिँडेको।
मथुरो
कुन हो भन्नु त, कुन हो?
यो झालले चिनेँ कि मैले। त्यही त हो नि।
आज दोस्रो दिन हामी जाँदैछौँ।
कार जस्तै हो।
कहाँ जाँदैछौँ अनि मम्मी?
लगन
थाहा रहेछ, अघि भनेको थियो। अब ल सपिङ गर्नलाई हामी लगनखेल जाँदैछौँ।
कपडा सपडा किन्नलाई
अनि पाटन दरबार, पाटन ओ यस्तै हो।
किन्छ कि नै अब हेरौँ फेरि।
यसरी घुमी घुमी गरेको थियो नि, यसरी आइरहेको पुरै
परेछ।
परेछ पनि।
मम्मी कहाँ?
भयो।
त्यसरी मसित बोलेको गर्दैन।
त्यो किन हाल्छ?
ल कुरा गर्नु,
तिमीले त कहाँ कहाँ राउन्ड हान्नुहुन्छ कति।
कति छिटो हिँडेको, अलिक बिस्तारै।
हामी चाहिँ पाटनमा छौँ। अब चाहिँ हामी पाटनबाट अब लगनखेल जाँदैछौँ। यहाँ हुनुहुन्छ मम्मी दिदी, म चाहिँ अगाडि अगाडि छु। अब कपडा सपडा किन्ने अनि फेरि घर जाने। यहाँ यस्तो छ वातावरण।
पाटन दरबार
पुरै माथि चढ्ने हो क्या?
अहिले हामी छौँ पाटन दरबार स्क्वायरमा। हामीले लगभग पाटन दरबार स्क्वायर घुमेर भ्याइसक्यौँ। अनि मम्मी हजुरलाई कस्तो लाग्यो भनिदिनु पाटन दरबार स्क्वायर
एकदम रमाइलो लाग्यो मलाई। यस्तो होला भनेको थिइनँ, आउँदा घुम्दा त एकदम रमाइलो लाग्यो। हल्का फुल्का होला, हल्का फुल्का होला भनेको थिएँ, एकदमै राम्रो ठाउँ रहेछ,
घुम्दा?
I am here.
राम्रो राम्रो।
मम्मीले चाहिँ फोटो भिडियो खिच्ने एकदम लजाइरहनु भएको थियो, तर अहिले सबैको यहाँ माहौल हेर्दा सबै फोटो भिडियो नै बनाइरहेको हुन्छ नि त। अनि अहिले चाहिँ अलिक कम्फोर्टेबल भएर फोटो भिडियोहरू खिच्यौँ हामीले, मम्मीको टिकटकहरू पनि बनाइदियौँ। अब आउँछ युट्युबमा, के अरे टिकटक, युट्युबमा भ्लग पनि आउँछ, अनि टिकटकहरू पनि आउँछ, फेसबुकमा फोटो पनि आउँछ। लाइक कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ मेरो भाइ पर्सन के भन्दै
Guys, we are here in Patan Durbar, which is situated in Lalitpur, Nepal. Thank you.
ल हुन्छ, अब चाहिँ हामी अर्को ठाउँमा पुगेपछि भिडियो गर्नेछौँ। ल अहिले हामी छौँ एक्ज्याक्टली मिन भवनमा। अहिले चाहिँ मम्मीलाई संसद भवन देखाउन लिएर आएको। संसद भवनको यस्तो अवस्था र हामी अरूको पनि काम थियो। सो अहिले बानेश्वर बजारमा घुमिरहेको छौँ। अहिले चाहिँ एकदमै पानी परिरहेको छ। सो मम्मी हजुरलाई कस्तो लाग्यो संसद भवनको त्यस्तो अवस्था देखेर अनि त्यो जेनजी आन्दोलनको दिन के के भएको थियो त्यो घटनाहरू?
ए झन् मन बिराउता ला त देखेपछि झन् नराम्रो ला पुरानो त त्यो आगो जल्ने सबै रुवाएको दिन झल्को आयो।
सबै यादहरू फेरि।
तिनका बाबुआमालाई कति पिर पऱ्यो होला, कस्तो भयो होला भनेर।
त्यही त, यस्तो हो।
पानी हो, झन् दुःख लाग्यो।
त्यही नै हो। अब चाहिँ आज डे 3, अब हामी फेरि नेक्स्ट डे अर्को ठाउँ जान्छौँ।
त्यस्तो ठाउँमा कति मान्छे कष्ट कष्ट बच्चाहरू मऱ्यो।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden, I never wanna lock you. No emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden, I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now.
ल यता contestant अनि उहाँ मम्मी जज नम्बर दिँदै हुनुहुन्छ। कति आयो नम्बर त? ओहो कति धेरै।
You told me you don't really do commitment, trust me, consider your message received. When you said you couldn't take us too serious.
यो उस गर्ने हो त अझै थाहा छैन मलाई। हो त्यसरी
ट्युसन क्लास टाइपिङको बारेमा। मम्मी मेरो स्पेलिङ भन्नु त।
एमइआर हो मेरो।
ए अहिले त मिलाउनु भयो।
मिलो। ट्युसनमा पास। अब टिचर यता, अर्को टिचर म यहाँ छु। अब भन्नु भन्दाखेरि फेरिलाई
स्पेलिङ भन न फेरि।
फेरिको स्पेलिङ।
एफआरई या।
अहिले हामी छौँ एयरपोर्टमा, एयरपोर्टको एरियामा छौँ हामीहरू। अब हामी एयरपोर्टमा जाँदैछौँ। हाई, अहिले चाहिँ हामी एयरपोर्ट घुम्न आएको मम्मी म। हामी डिपार्चर गेटतिर जाँदैछौँ। अहिले चाहिँ हामी एराइभल गेट हेरेर आइसकेको। This is there. अब हामी जाँदैछौँ पशुपतिनाथ मन्दिर आरती हेर्नको लागि। अहिले हेर्ने टाइम त आरती हेर्ने टाइम त भएको छैन, हामी गएर पशुपतिमा पनि घुम्दै गर्छौँ। अहिले हामी कान्तिपुर कलेज, मेरो कलेज देखाउन आएको छ हामीलाई।
यही राम्रो छ।
ए हेर्नु यही हो।
अस्तिको भन्दा अझ बेसी नै छ।
हेलो गाइज, अहिले हामी आएको छौँ बसन्तपुर दरबार स्क्वायर अनि हामीले सपिङ गरिसक्यौँ। मम्मीले चाहिँ किनेर त्यही पसलबाटै लाएर हिँडिसक्नुभयो। अनि अब हामी बसन्तपुर दरबार स्क्वायर जाँदैछौँ। बसन्तपुरमा छौँ। अहिले चाहिँ कस्तो मौसमले साथ दिइरहेको छैन, वेदर कस्तो नराम्रो, घाम लागेछ, घाम लागेको छैन, पानी पर्न लागे जस्तो भएको छ। मम्मी यहाँ रेडी हुँदै हुनुहुन्छ हाम्रो फोटोसुटको लागि। अनि this is the view. भयो, रेडी हुनुभयो? खिचौँ।
ए
हजुर नमस्ते रे, चिनेर के सिकेर, त्यो ल्याङ्ग्वेज सिकेर।
धन्यवाद। यस।
अब 2 दिनमा होली छ, पर्सि होली हो, त्यसैले यहाँ होलीको लागि पूजा आजा गरिँदै रहेछ बसन्तपुर। अनि यहाँ यस्तो बनाएको छ। मम्मी चाहिँ उहाँ पुगिसक्नु भयो एक्लै एक्लै, र म जाँदैछु मम्मीलाई पछ्याउँदै, पछि पुग्नु लाग्दै। सो मम्मी कहाँ पुग्नु भयो? यहाँ टिकटक बनाउनु पर्ला।
अहिले छौँ हामी कुमारी घरको ठ्याक्कै अगाडि। अनि अहिले चाहिँ कुमारी घर बन्द रहेछ। यहाँभित्र कुमारी घर हो, कुमारी बस्नुहुन्छ। अनि अहिले चाहिँ कुमारी घर बन्द रहेछ। मम्मी हजुरलाई कस्तो लाग्यो? यो कुन ठाउँमा आएको अरे हामी अहिले?
हामी बसन्तपुर भन्ने ठाउँमा आएको, एकदम रमाइलो रहेछ। जता हेर उता हेरी हेरेर हेरेर जस्तो यति राम्रो ठाउँ रहेछ बसन्तपुर।
एकदम रमाइलो छ। अब
अहिलेसम्म घुमेको ठाउँमा अहिलेसम्मको राम्रो यहीँ लाग्यो मलाई।
ल
आजको 6-7 दिन घुमियो, एकदम राम्रो। स्याहाँ स्याहाँ भयो।
अहिले हामी बसन्तपुरको माथि, बसन्तपुर माथि के अरे यसलाई के भन्छ, यो मन्दिर माथि आएर बसेको। यहाँबाट तलबाट तलको पुरै भ्यू देखियो। यस्तो छ भ्यू।
त्यो टाढा नि मान्छे जम्मा शनिबार भएर होला नि।
जहिले नै यस्तै यस्तो छ तलको भ्यू। हामी छौँ माथि। अलि बिस्तारै हिँड्नु न। आउनु आउनु, अब फर्किनु फेरि त जानु त उता उता, यता हेर्नु, उता जानु। अब हेर्नु गाइस, काठमाडौँ घुम्न आएको भनेर पुरा रित्तै स्ट्यान्डर्ड बनाएर हिँड्नु। मलाई सबै सामान बोकाएर स्ट्यान्डर्ड बनाएर हिँड्नु। म सब सामान जति बोक्ने काम मेरो। ल यहाँ खिचिदिन्छु, ल जानु। हामी अहिले दरबार हाई स्कुल अगाडि छौँ अनि मम्मीलाई फोटो खिचेको दरबार हाई स्कुल अगाडि। यो चाहिँ एकदम नेपालको पहिलो स्कुल हो नि त। यता हेर्नु त, उठ्नु न, उठेर उठेर यता आउनु न। रानी पोखरी भिडियो बनाइदिएको, उता हेर्नु, यता हेर्नु।
राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ सुन भन्दा के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा।
मम्मीले तरकारी किन्दै हुनुहुन्छ। के कुन जम्मा यति,
यस्तो टमाटर छ त्यहाँ छान्न होला।
अब जति छ त्यति लानु, 40 रुपियाँ केजी पर्छ।
यस्तो टमाटर छ त्यहाँ छान्न होला।
जम्मा यति
अब जति छ त्यति लानु, 40 रुपियाँ केजी पर्छ।
तरकारी किन्न आउँदैछौँ, तरकारी किन्दैछौँ। ह्याप्पी होली गाइज, आज होली अनि हामी चाहिँ कलर लिएर माथि खेल्न जाँदैछौँ। मम्मी माथि घाम तापेर बसिरहनु भएको छ। मेरो भाइ पनि रेडी भइसक्यो होलीको ड्रेस लगाएर। सो अब चाहिँ हामी माथि जान्छौँ र मम्मीलाई पिचकिरीले छापिदिन्छौँ। ओके, छिटो आइज न पर्छ नि छिटो के। We are going, हामी जाँदैछौँ है त। Let's see mummy. Mummy नि रेडी भइसक्नु भयो अनि हामी चाहिँ जाँदैछौँ। हामीलाई वेट गरिरहनु भएको छ क्या मम्मी। अहिले चाहिँ हामी आज हामी होली खेल्नलाई माथि जाँदैछौँ। मम्मी माथि हुनुहुन्छ। सो अब हामी मम्मीलाई रङ लगाइदिन्छौँ, धेरै नलगाइदिए फेरि है, अनि थोरै मात्रै लगाइदिएँ।
मेरो पिचकिरी।
अनि मम्मीलाई कलर लाउँदैछौँ। ह्याप्पी होली मम्मी, कलर लगाइदिएन। ए पर्छ छट। Happy Holi, happy Holi, hi, happy Holi दिदी,
Happy Holi, happy Holi,
happy Holi.
happy Holi, happy Holi.
होलीलाई नेपालीमा के भन्छ?
एउटा अब यो पनि लगाइदिनु यो।
होलीलाई नेपालीमा
ल ह्याप्पी होली।
ए फागु पूर्णिमा, फागु पूर्णिमा।
ह्याप्पी होली।
ल ह्याप्पी होली, नमस्ते।
नमस्ते।
होली।
लाउने लाउने बाबुले पनि लाउने।
यो पनि यता के? ह्याप्पी होली।
सर्दै सरेन कि
ल रुक न।
यो टिका माथि गइदिउँ।
मलाई धेरै नलाइदिएर आउने बेला
हाम्रो त खेल्छन् भनेर पानी नै बन्द गरिदिएको। ए
ह्याप्पी होली बाबुलाई। ओहो
ल
ए यताको त कपालमा
कपाल अलि मिलाउनु पर्छ के।
ह्याप्पी होली।
ए धेरै माथि नलैजानु न।
गालामा नि छ तिम्रो।
ह्याप्पी होली गाइज।
यताबाट खिच।
अड्डिनु एकछिन एकछिन अड्डिनु त्यहाँ।
Y va la noche y llega algún día. La sangre estalla y caíste.
Hello guys, आज हामी पशुपतिनाथ मन्दिर दर्शन गर्न आएको छौँ। म, मम्मी र भाइहरू, भाइ एकजना भाइ, मम्मी त हेर्नु मेरो भ्लगमा। आज हामी पशुपति मन्दिर दर्शन गर्न आएको। मेरो भाइ यहाँ छ, रोक्न यता आइज पर्सन। मेरो भाइ यहाँ छ, मम्मी यता हुनुहुन्छ। हामी चाहिँ भर्खर मन्दिर प्रस्थान गऱ्यौँ यो पशुपति क्षेत्रभित्र। अब हामी लिन्छौँ पूजा गर्ने पूजा सामग्रीहरू, then हामी जान्छौँ पूजा गर्न। मम्मीको कन्फिडेन्स, मम्मीले बाटै नचिने, बाटै नै नचिनेको मान्छे पनि कन्फिडेन्टली आनन्दले सुई के सुई अर्को बाटो हिँडिदिनुहुन्छ।
म आनन्द छ कि म हराउँदिनँ जहाँ गए पुग्छु।
कति जहिले पनि त्यस्तै, जहाँ जाँदा पनि
म हराउँछु भने नयाँ ठाउँमा यहाँ कस्तो के भन्ने त मलाई छँदै छैन, छँदै छैन, मलाई केही पनि छैन।
खोइ खोइ अर्को बाटो गइदिने कि हामी यता गइसकेको हुन्छ, मम्मी उहाँ पुग्नुहुन्छ, उहाँ फेरि सरासर रन्केर हो कि हिँड्ने पनि, सुस्ता सुस्ता नै होइन। यहाँ हुन्छ मम्मी, त्यो साउनमा कोटीको हुन्छ नि, सबै यहाँ हुन्छ।
अस्ति हामी उति यहाँ आएर बसिरहेको।
त्यो हाम्रो अब चाहिँ हामी पुगिसक्यौँ मन्दिरमा, मेन मन्दिरमा। यहाँ त एभ्री टाइम जस्तो भिड हुन्छ, अहिले पनि एकदम भिड छ। अब त्यस्तो स्पेसल ओकेजनहरू त्यस्तो केही छैन नि त, तर पनि एकदमै भिड छ, क्राउड।
भित्र छिर्ने होला नि, भित्र छिराएपछि त यो पशुपतिनाथको जय।
सकियो।
कति धेरै मन्दिरहरू थियो है, कति कति।
कति धेरै मन्दिर छन्, एकदम रमाइलो र आनन्द तरिकाले गरियो पूजा, एकदम खुसी छ।
एकदमै। यताबाट नि गर न, भिडियो है यो चाहिँ।
यता माथि देखा न।
हामीले चाहिँ पूजा गरेर भ्याइसक्यौँ। अब हामी जाँदैछौँ घर। अहिले हामी बिहान हामी अलमोस्ट 10 बजेको थियो होला यहाँ आउँदाखेरि। अहिले अब हामी 12 बज्न थाल्दाखेरि निस्कियौँ। यहाँभित्र उता घुम्नु फर्किनु न।
नयाँ सुरुवात छ गाडीमा थिएन मजा नजिकिनु झै नजिकिएर खेलौँ मायाको खेल पनि खेल खेलमै मुटुलाई पुरा तिमी
लाइटहरू लेख्नुभयो जय शम्भु पशुपतिनाथ मन्दिर लेख्नु न। जय शम्भु पशुपतिनाथ मन्दिर।
ए भगवान, त्यहाँ पानी त चिया पका।
क्यामेरामा हेर्नु न त, अगाडि हेर्नु न त क्यामेरामा। मैले त भिडियो रेकर्ड गरेको थिएँ।
गएर चिया पका छिटो। लाजको मरो खाछ सुतिएछ, खाछ सुतिएछ। यस्तो म त आत्तिएँ कि यस्तो पनि हुन्छ कि या यस्तो यो उँभो लाउनुबाट केही पनि खुर्को घरतिर हिँड्ने हो।
ल ल घरतिर जाउँ।
जस्तो खाछ सुतिएछ, खाछ सुतिएछ।
हामीले भाइलाई केक ल्याइदिँदैछौँ, सरप्राइज दिन्छौँ है। कस्तो हुन्छ कोठामा छ। मैले रोक्नु न, मैले खोल्छु, यो खोलेर देखाएर लानु के।
म बोलाउँछु।
हजुर, यो सबै झोलाहरू यहीँ राख्नु। मम्मीले पर्सनलाई केक लगिदिँदै हुनुहुन्छ। यो सबै यहाँ
प्रशान्त
नबोली हुन्थ्यो हजुर। खै के
मादल बजाइरहेको छु कि
ए त्यहाँ पढ्नु पहिला,
म यहाँ मादल बजाइरहेको थिएँ।
उठ्न त्यहाँ हेर्न।
सरप्राइज खान मन लाग्यो भने मेरो तर्फबाट।
Thank you त भन।
PRASH नाम ठिक रहेछ।
के लेखेछ पढ्न?
For you Prashant.
Thank you भन् मम्मीलाई। म अहिले नखाइहालेँ, आज गेम खेल्ने हो दौडिनेवाला।
Thank you.
चाउचाउ लिएर खाऊँ के अरे चाउचाउ
तेरो मन लागेको कुरा भनेको पुरा गरिदिएको।
अनि चटपट बनाउने हो।
कतिको? मैले त भर्खर यत्रो तिनवटा रोटी तताएर सातु त्यत्रो खाएर बसेको।
पर्छ केही पनि।
येपा happy birthday to you,
birthday होइन, त्यसो बर्थडे नभन्नु, यत्तिकै ल्याएको खान मन लागेर।
happy birthday. Cake खान मन लाग्ने यसलाई मात्रै होला, यत्तिकै खाने। ल हेलो, हामी चाहिँ पशुपति मन्दिर गएर दर्शन गरेर आइसक्यौँ। अब हामी खाजा खान थाल्छौँ। खाना त खाइसक्यौँ, अब फेरि खाजा खान्छौँ। र अहिलेको मम्मीको काठमाडौँको बसाइमा लगभग सबै ठाउँ, धेरै ठाउँ घुमेर भ्याइयो अहिलेको लागि, यो भ्याकेसनको लागि चाहिँ। अब अरू बाँकी जुन जुन ठाउँ छ त्यो ठाउँहरू चाहिँ हामी मम्मी नेक्स्ट टाइम आउँदाखेरि घुमाउनेछौँ। र अहिले चाहिँ आज पशुपतिनाथ अन्तिम घुमाइ, आज चाहिँ 19 गते हो। अनि त्यसपछि अब चाहिँ चुनाव छ, अनि चुनावपछि चाहिँ मम्मी घर जानुहुन्छ।
जय जय शिव शम्भु।
सो अहिले चाहिँ मम्मीले भिडियो पोस्ट गर्नलाई भिडियो एडिट गर्दै हुनुहुन्छ, यहाँ टाइपिङ गर्दै हुनुहुन्छ कि मम्मी, यता हेर्नु मम्मी टाइपिङ गर्दै हुनुहुन्छ। जय शम्भु पशुपतिनाथ लेख्दै हुनुहुन्छ।
अब भिडियो आउँछ गाइज, स्टे ट्युन। र यति भन्दै अब म चाहिँ मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु। अर्को मेरो भाइ यसरी सुतिरह, नाटक पार्छ अरे फेरि। ओ my God, कस्तो मजाले सुतेको। सो अब यति भन्दै म चाहिँ
अब यहाँ सेभ गर्ने हो।
डन गर्नु, सेभ गर्नु ल। के यति भन्दै म भ्लगलाई इन्ड गर्न चाहन्छु। Bye bye.
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden, I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now. You told me you don't really do commitment, trust me, consider your message received. When you said you couldn't take us too seriously, I must admit I was relieved. 'Cause I never wanna play happy families with you, but I like having you around. I'm fully aware this is a flash in the pan, but we can still have fun for now. So when you stop paying so much attention, and when you're moving in another direction, don't worry, I get it. I meant what I said when I said it, lady. I never wanna look at a